जिल्लाका 548 मतदान अधिकृतले जिल्ला निर्वाचन कार्यालय धनुषाबाट निर्वाचन सामग्री बुझेर आफ्ना मतदान केन्द्रमा पुगेका छन्। मतदान केन्द्रमा पुगेका कर्मचारीहरूले मतदाता परिचय पत्र तथा बुथ निर्माणमा जुटेका छन्। मुख्य निर्वाचन अधिकृत राधाकृष्ण उप्रेतीले निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिए।
निर्वाचनको लागि निर्वाचन कार्यालयहरूबाट आवश्यक पर्ने 548 मतदान केन्द्रमा आवश्यक पर्ने सम्पूर्ण कर्मचारीहरूको खटन पटनको कामहरू सम्पन्न भइसकेको छ र आज हिजोदेखि कर्मचारीहरू आफ्नो मुकाममा गइसकेको अवस्था छ। केही बाँकीहरू जाने क्रममा छन्। आज करिब करिब बेलुका 4 बजेसम्ममा सबै मतदान केन्द्रमा सबै कर्मचारीहरूको उपस्थिति रहनेछ र उपस्थित भइसकेका कर्मचारीहरूले मतदाता परिचय पत्रहरू वितरण गर्नेदेखि लिएर आफ्नो बुथहरू बनाउने ओर्ने कार्यहरूमा उहाँहरू लागिसक्नु भएको छ।
सोमबार साँझसम्म जिल्लाका 548वटै मतदान अधिकृत आआफ्ना मतदान स्थलमा खटिएको निर्वाचन कार्यालयले जनाएको थियो। तर मतदान अधिकृत नियुक्तिमा ढिलाइ र आइतबार र शुक्रबार सार्वजनिक बिदा भएकाले मंगलबार मात्रै सबै मतदान अधिकृतले सामग्री बुझेर आफ्ना मतदान केन्द्रमा प्रस्थान गरेको जिल्ला निर्वाचन कार्यालय धनुषाका प्रवक्ता सर्वेन्द्र यादवले बताए। धनुषाका प्रहरी उपरीक्षक चक्रबहादुर सिंहले चुनावलाई मध्यनजर गरेर चौतर्फी सुरक्षा व्यवस्था कडा पारेको दावी गरे। मतदातालाई शान्तिपूर्ण र भयरहित वातावरणमा मतदान गर्न आग्रह गर्दै उनले निर्वाचनको क्रममा 3 तहमा सुरक्षा व्यवस्था गरिएको बताए। उनले पहिलो घेरामा नेपाली सेना, दोस्रो घेरामा सशस्त्र प्रहरी र मतपेटिकाको सुरक्षामा नेपाल प्रहरी खटिने बताए। विप्लव माओवादीका कार्यकर्ता र विभिन्न अपराध गरेर फरार रहेका अभियुक्तहरूको खोजी कार्य तीव्र गतिमा भइरहेको उनले बताए। जिल्लामा 213 अति संवेदनशील र 105 संवेदनशील मतदान स्थल रहेकाले सोही अनुसार सुरक्षा व्यवस्था मिलाइएको प्रहरी उपरीक्षक सिंहले बताए।
निकायको निर्देशन बमोजिम काम गरिरहेको छ। यसको अलावा अहिले धनुषामा जुन संवेदनशील र अति संवेदनशील केही मतदान स्थलहरू हामीले त्यसलाई बाँडेका छौँ। त्यो मतदान स्थलको संवेदनशीलको आधारमा सुरक्षाकर्मीहरूको त्यहाँ उपस्थिति पनि त्यो अनुसार मिलाएका छौँ। र अहिले तत्कालको अवस्थामा जुन कुनै पनि खाले अवाञ्छनीय गतिविधिहरू हुन गर्न नदिन चेक जाँचको व्यवस्थालाई एकदमै सशक्तका साथ चेक जाँचको व्यवस्थालाई मिलाएका छौँ। र साथै जुन मैले भने विशेष गरी फिल्डमा खटिने तिनवटा सुरक्षा निकायहरू हामीहरू संयुक्त रूपमा चेक जाँच गर्ने, गस्तीहरू गर्ने र शङ्कास्पद स्थानहरूमा खानतलासी लिने यी कामहरू हामीले गरिरहेका छौँ।
उनले सहरदेखि ग्रामीण क्षेत्रमा सुरक्षा गस्ती तथा चेक जाँच बढाउनुका साथै सीमावर्ती क्षेत्रमा भारतीय प्रहरीसँग सहकार्य गरेर कुकुरसहित चेक जाँच भइरहेको जानकारी दिए। चुनावमा प्रहरी र नेपाली सेना परिचालन हुने उनको भनाइ थियो। यता मतदान केन्द्रमा पुगेका जनकपुर 3 का मतदान अधिकृत प्रदीप कुमार शाहले मतदाता परिचय पत्र वितरण तथा बुथ निर्माणमा जुटेको बताए।
कार्यहरूको कार्यविभाजन गर्यौं र अहिले लगभग 10 बजेदेखि यो मतपत्र के अरे मतदाता परिचय पत्र बाँड्ने कार्य भइरहेछ। हामी भोलि पनि दिनभरि गर्छौँ र यो सँगै अहिले हामी बुथ निर्माणको प्रक्रियामा पनि लागिएका छौँ, जसमा हाम्रा सुरक्षाकर्मी साथीहरू हामी सबै मिलेर यो कामहरू गरिरहेका छौँ।
उनले बुधबारसम्म सम्पूर्ण मतदाता परिचय पत्र वितरण भइसक्ने बताए। यसैबीच 21 मङ्सिरमा हुने निर्वाचनलाई मध्यनजर गरी जिल्ला प्रशासन कार्यालय धनुषाले जिल्लाभर 3 दिन मदिराजन्य पदार्थको बिक्री वितरणमा रोक लगाएको छ। यो अवधिभर कसैले मदिरा बिक्री वितरण गरेको पाइएको खण्डमा कानून अनुसार कारबाही गर्ने जिल्ला प्रशासन कार्यालयले जारी गरेको सूचनामा उल्लेख छ। एबीसी रिपोर्टर हदिस खुदार, जनकपुर, धनुषा।